हामी चाहिँ नेपालगञ्ज जाँदैछौँ र नेपालगञ्ज मेरो फर्स्ट टाइम हो है। ए नेपालगञ्जमा कोल्ड स्टोर पनि रहेछ यहाँ है।
Wow.
र यहाँ चाहिँ नयाँ ठाउँ भएको हिसाबले मलाई एउटा ठ्याक्क जमानामा एउटा उखान थियो नि, पशुपतिको जात्रा सिद्धाको व्यापार भने जस्तै भएको छ है।
Chitra.
काम गर्नको लागि आइरहेको छु र ठाउँ नयाँ भएको हिसाबले घुमाइ पनि भइरहेको छ। र यो विशेष अवसर मिलाइदिएकोमा किरण सरलाई धेरै धेरै धन्यवाद।
Wow. Feeling famous.
Oh my God, aunty हामी बजार आइपुग्यो हो।
अँ,
ए
यो धम्बोजी हो।
ए धम्बुजी, हजुर हजुर।
स्ट्रिट फुड भन्छ नि, स्ट्रिट फुड कस्तो धेरै रहेछ यहाँ धम्बोजीमा।
ए यो धम्बुजी चोक भन्दो रहेछ यसलाई है।
Yes, this is vertical road. यता गएपछि कोलपुर, यता गएपछि इन्डिया।
कोलपुर इन्डिया। वा हामी बिचमा छौँ है।
यस,
धम्बुजी चोक भन्दो रहेछ हामी है।
चौरामा छौँ। चौकमा छौँ।
ए वा
साइड लाएर रोकौँ है।
हामी पनि झर्ने हो। ए ओके, बागेश्वरी मन्दिर प्रवेशद्वार रहेछ यहाँ।
यही हो बाटो जाने त।
ए
पहिल्यै फोटो खिचाउँछु तर मेला त मैले
नेपालगञ्जको यो स्ट्रिट फुडहरू एकदम फेमस छ नि। ल हामी फाइनली नेपालगञ्ज आइपुग्यौँ। फेरि हाम्रो अब किरण सरले गोजी तताउँदै हुनुहुन्छ।
त्यहाँनिर।
मैले सोचेको भन्दाले प्याक हुँदो रहेछ नि किरण सर यता त, भन्नाले भिडभाड।
ए यो त सहर हो नि त, एकदम पुरानो सहर छ क्या।
त्यही त।
हजुरबुवाको जमानामा भन्दा पनि पहिला इस्टाब्लिस भएको। यहाँको इन्डियाको बोर्डर छ नि, त्यो बोर्डर भनेको सबैभन्दा पुरानो बोर्डर हो।
वाउ, यस्तो पनि चल्छ यहाँ।
ए दादा
वा घोडाले तानेको पनि देख्न पाइयो है आज त। जस नेपालगञ्ज धेरै डुल्यो है, धेरै थाकियो, अब रिचार्ज गर्नुपर्ने समय भयो हाम्रो।
सुरु गर्छ है त।
ओके ल सुरु गरौँ। कस्तो छ? थकान मेटियो?
मेटिँदैछ, तर हामी नेपाली हो, हामीलाई यस्तो
I love you, Santaram, Santaram, Santaram.
ल ठिक छ, नेपालगञ्जको गन्ना पनि खाइयो है, थकान मेटिँदैछ। तनाव हुँदो रहेछ है किरण सर हल्का।
गाह्रो छ नि, गाह्रो छ नि।
ए
डिमोटिभेसन त यस्तो पोइन्ट पोइन्टमा हुन्छ होइन। तिन चार ए छैन टाइम।
फाइनली हाम्रो मार्टको काम पनि सकियो है। हामी राई मार्टपछि अब वेस्टर्न मार्टमा आएर काम समापन गऱ्यौँ। यो चाहिँ हाम्रो वेस्टर्न मार्ट है। मार्टमा पनि काम थियो हाम्रो। मार्टको काम समापन गरेर हामी फर्कँदैछौँ।
हो, here is a station for
ए यहाँ यहाँ बसौँ न त, बस्ने लिफ्ट पनि सिस्टम पनि रहेछ यो मार्टमा चाहिँ।
यता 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 यता।
अब किरण सरको फोटो खिच्दै दिएछु म। अहिले चाहिँ हामी कामकै सिलसिलामा छौँ। अब हामी रिफ्रेस हुनको लागि चाहिँ बागेश्वरी मन्दिर जाँदैछौँ। र किरण सर
म त केही बोल्न सक्ने हालतमा छैन गाई, थाकेर गर्मीले।
हजुर धेरै थकान लाग्यो है। अनि फेरि मान्छेहरूको फरक मान्छेको फरक व्यवहार भएपछि चाहिँ घरि डिमोटिभेट भइने है, घरि खुसी पनि लाग्ने त्यस्तै हुन्छ। त्यो रिफ्रेस हुनको लागि निस्किँदैछ हामी। यो चाहिँ बजार, यो बजारको नाम के हो?
के थाहा बागेश्वरी बजार होला यतातिर।
जस अब हामी मन्दिर जाँदैछौँ है। मेरो चाहिँ फर्स्ट टाइम भएको कारणले छुट्टै रमाइलो लागिरहेछ फेरि यो घुम्नु।
घरबारी टोल अरे। हामी यसपछि कहाँ जान्छौँ अरे, त्यो के अरे भन्नु त।
ओके हामी मन्दिरमा आइसक्यौँ है। ओ मन्दिरको सुरुको दर्शन। हाम्रो किरण सरले 20 रुपियाँको फोटो खिच्दैछन् फेरि। टुइट टुइट।
कहाँ हो?
हाम्रो किरण सर 20 रुपियाँको फोटो खिच्दैछन् अझै है। त्यस ठिकै रहेछ ठाउँ चाहिँ। यहाँ पोखरी भएको भए अझै राम्रो हुने थियो।
यता चाहिँ पसलहरू देख्न सक्छौँ हामी। यो बागेश्वरी मन्दिरमा आउनको लागि चाहिँ धम्बोझी चोकबाट चाहिँ लगभग 5 मिनटमा पनि हिँडेर आउन सकिँदो रहेछ। हामी चाहिँ अटोमा आएको। नेपालगञ्जको फेमसै मन्दिर हो
बागेश्वरी, एकदम नेपालगञ्ज होइन, परदेशकै फेमस।
ए जस राम्रो रहेछ, तर त्यो पोखरीमा पानी भएको भए अझै रमाइलो हुन्थ्यो होला। तर हाम्रो किरण सरले चाहिँ फोटो खिचेर मनोरञ्जन लिए।
ए no no no, suspense leak नहीं करना।
र यो ठ्याक्कै टिकुनिया जस्तो फिल आइरहेको मलाई, अहिले प्याक भयो कि है।
त्यहाँ बजार।
यता हाम्रो अरू समुदायको व्यक्तिहरू पनि देख्न सक्छौँ हामी।
Guys, we are here in हाम्रो मोमो पसल, the famous one.
Okay, let's go. हाम्रो मोमो भन्ने चाहिँ नेपालगञ्जको अलिक फेमसै रहेछ है। कति गर्मी भएर हामी रेस्ट गरिरहेछौँ, लखतरा नै पऱ्यो है। यहाँ मान्छे देख्न सक्छौँ धेरैजना हुनुहुन्छ, धेरै प्याक भएर हामी दोस्रो फ्लोरमा बसिरहेको छौँ है त। अब चाहिँ एकदम हामी रिचार्ज गर्नुपर्ने अवस्था भयो है, ब्याट्री लो भएर अब चाहिँ फुल चार्ज गर्नुपर्ने अवस्था छ। र हामी अहिले छौँ हाम्रो मोमो सेन्टरमा। मोमोले पुगेन रे हाम्रो किरण सरलाई, सेकुवा नै खानुपर्ने अवस्था आयो।
I love sekuwa. अहिले त फ्रेस भइसक्यो।
फाइनली आजको काम समापन गरेर हामी फर्कँदैछौँ है। अझै अब भोलि बाँकी छ। त्यसपछि चाहिँ हाम्रो आजको यात्रा चाहिँ सुरुमै दुई तिनवटाले चाहिँ अलिक डिमोटिभेट गरायो है। त्यसपछिको चाहिँ जे होस् राम्रै कुरा गर्नेहरू पर्नुभयो। त्यसपछि हाम्रो यहाँ किरण सर एकदम टक्क हामी रिचार्ज गरेर फर्कँदैछौँ है।
म चाहिँ थाकिरहेको छु। मेरो चस्मा फुटेको अपडेट पनि गराऊँ न लोक सर।
ए
सोफामा बसिरहेको थिएँ, आफ्नै चस्मामा पच्यात्तै बसेको छु, उछिटिएर टुक्रा टुक्रा भयो, मेरो मन पनि टुक्रा टुक्रा भयो।
सिसन बानिया बी लाइक उसले त्यही भन्थे। Finally we are back to the room.
Room, yes.
Kiran sir, ल हामी चाहिँ अति नै थकित भएर आएको छौँ है। अब आजको बसाइ यहीँ खजुरामा हुन्छ, यहीँ खाना खाइन्छ, यहीँ सुतिन्छ। त्यसपछि भोलि बिहान रहेको
मेरो झुल्लो नयाँ रहेछ नि त ब्रो, तिमीले अब सिङ्गल बेड चुज गर्यौ।
भोलि बिहानको काम सकाइन्छ, त्यसपछि फेरि टिकापुर फर्किन्छ है त। यति भन्दै आजको भ्लग चाहिँ म एन्ड गरेँ। Thank you.